हेलो साथीहरू, आज फेरि पनि अर्को आइक्यू च्याप्टर लिएर आइसकेको छु, जुनमा आज हामी भेन चित्र भन्ने च्याप्टर पढ्नेछौँ। यस च्याप्टरमा यो पनि प्रायः जसो इक्जाममा सोधिरहन्छ नै र एकदम सिम्पल च्याप्टर पनि छ। यदि कन्सेप्ट बुझ्नु भएको छ भने सिम्पल छ, छैन भने गाह्रो हुन्छ। त्यसमा हामीलाई बुझ्नुपर्ने भनेको प्रायः जसो 10वटा छ ले फिगरहरू, जुन फिगर हामी बुझ्न सक्छौँ भने कुनै पनि टाइपको क्वेसन आयो भने हामी सजिलो तरिकाले मिलाउन सक्छौँ। त म केही इक्जाम्पल दिँदै, फिगर कोर्दै र इक्जाम्पल दिँदै तपाईहरुले सिकाउने प्रयास गर्दैछु। तपाईहरु सिक्नुस्। यदि केही डाउट रहन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हस् त ल हेर्नुस् त, पहिलो टाइपमा हुन्छ। पहिलो टाइपमा यस्तो फिगर वाला आउन सक्छ, यस्तो रहन्छ, एउटा यस्तो रहन्छ र एउटा यस्तो रहन्छ। भन्नुको अर्थ यस्तो यदि हामीले अप्सनमा हेर्छौँ भने यस्तो फिगर छ, यस्तो तीनवटा फरक फरक छ भन्नुको अर्थ हामीले दिएको क्वेसनमा, अब त्यो क्वेसनमा के छ त सम्बन्ध, यस्तोको अर्थ हुन्छ कि कुनै पनि सम्बन्ध बराबर छैन वा कुनै पनि सम्बन्ध कमन छैन, त्यसको साझा गुण छैन त्यो सम्बन्धमा। जस्तै हेर्नुहोस् त, मैले एउटा क्वेसन लिएँ राइस, त्यस्तै मिलेट, त्यस्तै अर्को वेट। हेर्नुहोस् त, यो तिनटैमा कमन केही छ त? राइस र मिलेट के आफू दुवै साझा कुरा छ त? राइस जस्तै मिलेट हुन्छ त? हुँदैन नि। त्यस्तै वेट, यो वेट जस्तो हुन्छ मिलेट त? कुनै पनि गुण मिलेको छैन। यस्तो कन्डिसनमा हामीले यस्तो वाला चित्रमा टिक लगाउँछौँ। भन्नुको अर्थ एउटा पनि गुण साझा छैन भने हामीले यस्तो दिएको चित्र यदि छ अप्सनमा भने हामीले त्यस्तोमा टिक लगाउने हो। त्यसपछि अर्को टाइप आउँछ, भन्नुको अर्थ यस्तो हुन्छ अर्को टाइपमा, यो तपाईहरुले हेर्नुहुन्छ होला। हेर्नुहोस् त, एउटा यस्तो रहन्छ, फेरि अर्को यस्तो रहन्छ र बिचमा यस्तो रहन्छ। यस्तोको मतलब हुन्छ सबै गुण साझा भएको एउटा मेन रहन्छ, त्यो मेनको भित्र अर्को मेन, अर्को मेनको पनि सबसेट भनेर हामीले यसलाई सबसेट भनेर तल क्लासमा पढ्दै आएछौँ वा नेपालीमा पढ्नुभएछ भने उपसमूह भनेर पढ्दै आएछौँ। हेर्नुहोस् त, यो सबभन्दा ठुलो समूह छ, योमा यसको उपसमूह यो भयो, यसको उपसमूह यो भयो। अब अर्को हामी यसको इक्जाम्पलबाट हेर्नुहोस् त, इक्जाम्पलमा जनावर, त्यसपछि स्तनधारी र अर्को स्तनधारी, अर्को गाई। हेर्नुहोस् त, यो इक्जाम्पलबाट हामी हेर्नुहोस् त, जनावर भनेको सबभन्दा ठुलो भयो जनावर, जनावरभित्र के पर्छ? स्तनधारी पर्छ र स्तनधारीभित्र नै त गाई पर्ने हो नि। भन्नुपर्दा यो जनावरको भइहाल्यो, यो जनावरको लागि, यो स्तनधारीको लागि र यो काउको लागि। त हेर्नुहोस् त, यहीभित्र जनावरभित्र स्तनधारी पर्छ, स्तनधारीभित्र गाई पर्छ, त सबैको भित्र यो परेको छ। त्यही भएर सबभन्दा बाहिरी भनेको जनावर भयो, त्यसपछिको स्तनधारी भयो, त्यसपछिको गाई भयो। यस्तोले के जनाउँछ भनेको अर्थ सबै साझा गुण यो भित्र छ। जनावरभित्र सबै साझा गुण स्तनधारीको छ, स्तनधारीभित्र सबै साझा गुण के को छ? गाईको छ। हामीले यस्तो सेकेन्ड टाइपको भयो। अब अर्को थर्ड टाइपको हामीले यसरी बुझ्न सक्छौँ। त थर्ड टाइपमा यस्तो फिगर हुन्छ होला, तपाईँले हेर्नुभएको होला। एउटा ठुलो हुन्छ भेन डायग्राम, त्यसको बिचमा दुईटा हुन्छ। यसको अर्थ पहिलो समूहमा भएको साझा गुण दुवैमा छ, तर यो दुवैमा साझा गुण एउटा पनि छैन। जस्तै यहाँ हेर्नुहोस् त, एउटा इक्जाम्पलबाट बायोलोजी छ, बायोलोजी, जुलोजी र अर्को बोटनी। तपाईहरुले साइन्स यदि राम्रोसँग पढ्नुभएछ भने तपाईहरुलाई थाहा होला, बायोलोजीभित्र दुईटा पोर्सन छ, एउटा जुलोजी र एउटा बोटनी। जुलोजी भनेको जीवसँग सम्बन्धित पढ्छौँ हामीले र बोटनी भनेको प्लान्टसँग हामी पढ्छौँ। त हेर्नुहोस् त, बायोलोजीभित्र कुन यो दुवै पर्छ भन्नुपर्दा यो बायोलोजी भयो ठुलोको, र यो भित्र के पर्छ त एउटा जुलोजी पर्छ, एउटा बोटनी पर्छ। त यो जुलोजी, यो बोटनी र यो दुवैमा केही कमन छैन। यो जुलोजी भनेको एनिमलसँग पढाइको कुरा रहन्छ, बोटनी भनेको प्लान्टसँग रहन्छ। त्यो दुवैमा कुनै साझा गुण भएन भने यो दुवै एक आपसमा काटेन।
तर बोटनी बायोलोजीभित्र त दुवै पर्यो नि, त्यही भएर यो भित्र बायोलोजी भयो। यस्तै यस्तै अप्सनहरू आइरहन्छ। अब अरू कुनै अप्सन छ भने तपाईँ पनि सोध्न सक्नुहुन्छ। अर्को टाइप हेर्नुहोस्, हामीले यो मतलब बुझेछौँ भने यस्तो जस्तो सुकै क्वेसन दिए पनि हामीले मजाले टिक लगाउन सक्छौँ यस्तोमा। सबैभन्दा पहिला हामीलाई ग्राफ के हुन्छ, यो भेन डायग्राम राम्रोसँग बुझ्नुपर्छ। यस्तोको मतलब के हो, बाहिरीको भित्र दुवैको साझा गुण हुन्छ, तर भित्रमा भएको दुवैको एउटा पनि साझा गुण हुँदैन। यसको अर्थ त्यो भयो। अब अर्को हेर्नुहोस्, अर्को यस्तो हेर्नुहोस् त, यो ठुलो छ र ठुलोको भित्र यो दुवै यस्तो काटेको छ। यसको अर्थ के भयो, यो बाहिरीको साझा गुण भित्रमा छ र भित्रको पनि दुवै एक आपसमा साझा छ। जस्तै यहाँ हेर्नुहोस्, जनावर, त्यसपछि घरपालुवा जनावर, र अर्को बिरालो। हेर्नुहोस् त यो इक्जाम्पलमा, यो इक्जाम्पल हेर्नुहोस्, जनावर, जनावरभित्र यो ठुलो के भइहाल्यो जनावर, जनावरभित्र त घरपालुवा जनावर र बिरालो दुवै पर्छ। जनावरभित्र नै घरपालुवा जनावर र बिरालो पर्छ। त हामीले जनावर बाहिरकोलाई जनावर मानेको र घरपालुवा जनावर अर्को बिरालो दुवैलाई भित्रमा। अब यहाँ हेर्नुहोस् त, घरपालुवा जनावर र बिरालो, अब बिरालो त सबै बिरालो, अब सबै बिरालो भनेको त घरपालुवा त हुँदैन, त्यही भएर आधी मात्रै काटेको हो। यदि सबै बिरालो घरपालुवा जनावर भएको भए हामीले यस्तो गरेर र यसको भित्रमा लेख्थ्यो, तर केही केही बिरालो त पाल्तु हुँदैन, त्यो त बाहिर दौडिरहन्छ र केही पाल्तु पनि हुन्छ। त्यही भएर हामीले आधीलाई घेरेको हो र आधीलाई बाहिर राखेको हो। त्यस्तोको मतलब भयो केही गुण मिलेको छ र केही गुण मिलेको छैन। यदि त्यो भेनभित्र पुरै आइसकेको छ भने सबै गुण मिलेको छ र आधी इन्टरसेक्ट मात्रै गरेको छ, अर्थ भयो आधी गुण अलिकति एउटा वा दुईटा गुण मात्रै मिलेको छ। त्यस्तै अर्को 5 नम्बर अर्को टाइप हेर्नुहोस्। अर्को टाइपमा हामीलाई यस्तो दिन सक्छ, यस्तो इन्टरसेक्टर वाला, यहाँ छ काटेको, अर्को यो काटेको छ, अर्को यो काटेको छ। यस्तो हेर्नुहोस् त, यसको अर्थ भयो योमा भएको अलिकति गुण योसँग मिलेको छ र योमा भएको अलिकति गुण योसँग मिलेको छ, तर यसको र यसको एउटा पनि गुण मिलेको छैन। यसको अलिकति योसँग मिलेको छ र यसको अलिकति योसँग मिलेको छ, तर यसको र यसको एउटा पनि गुण मिलेको छैन भनेर बुझ्नुपर्छ। जस्तै हामी एउटा इक्जाम्पलबाट लियौँ, बिरालो भयो, यो माथिको जस्तै छ, कुकुर भयो र पाल्तु भयो। पाल्तु हेर्नुहोस् त, पाल्तु जनावर हेर्नुहोस्, यो बिचकोलाई हामीले पाल्तु मान्ने हो। बिचकोलाई पाल्तु मान्दाखेरि हेर्नुहोस् त, पाल्तु र यो के भइहाल्यो, क्याट मानो, यसलाई डग मानो। हेर्नुहोस् त, अब क्याट, केही क्याट पाल्तु हुन्छ र त्यस्तै केही डग पाल्तु हुन्छ, तर क्याट कुनै डग हुन सक्छ र कुनै क्याट डग हुन सक्दैन, त्यस्तै डग पनि क्याट हुन सक्दैन। त्यही भएर यो दुवैमा काटेको छैन, तर सबै क्याट, केही क्याट पाल्तु हुन्छ र केही बाहिर डुल्ने हुन्छ, त्यस्तै केही डग पाल्तु हुन्छ र केही बाहिर डुल्छ। केहीमा हामीले यसरी इन्टरसेक्ट गरेर काटेछौँ। यस्तो रिलेसन बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को छ 6 नम्बरको टाइप। 6 नम्बरमा यस्तो हेर्नुहोस्, यस्तो रहन्छ काटेको, त्यसपछि यस्तो रहन्छ काटेको र यस्तो रहन्छ काटेको। भन्नुपर्दा यसको अर्थ भयो ए मानो, यसलाई बी मानो, यसलाई सी मानो भन्दाखेरि ए को गुण बीमा पनि छ र सीमा पनि छ भन्दाखेरि यो तिनटै काटेछ नि। त्यस्तै बी को गुण एमा पनि छ र सीमा पनि छ र अर्को सी को गुण ए र बी दुवैमा छ। यस्तो बुझ्न सक्छौँ। अब इक्जाम्पल हेर्नुहोस् यसको, मानो एउटा इक्जाम्पलमा बोय भयो, अर्को स्टुडेन्ट भयो, अर्को हामीले प्लेयर्स लिन सक्छौँ। हेर्नुहोस् त, अब मानो ए भनेको बोय छ, बी भनेको स्टुडेन्ट छ र सी भनेको प्लेयर छ। त ए बोयले हेर्नुहोस् त, बोय भनेको स्टुडेन्ट पनि हुन सक्छ कि सक्दैन, त्यस्तै बोय भनेको प्लेयर पनि हुन सक्छ नि, त दुवैसँग म्याच गरेन।
त्यस्तै स्टुडेन्टमा बी, स्टुडेन्टमा स्टुडेन्ट त बोय पनि हुन्छ र प्लेयर पनि हुन्छ। त्यस्तै प्लेयर हामी हेर्दाखेरि प्लेयर के हुन्छ, बोय पनि हुन्छ, अर्को स्टुडेन्ट पनि हुन्छ। त यस्तो कन्डिसनमा यदि दुवै तिनटै गुण आपसमा साझेदार छ भने हामीले यस्तो इन्टरसेक्सनवालालाई सही चिन्ह लगाउन सक्छौँ। त्यस्तै अब अर्को टाइप भनेको यस्तो हेर्नुहोस् त, अर्को टाइप हामीले यस्तो लगाउन सक्छौँ। यस्तो रहन्छ, एउटा यो भित्र रहन्छ र एउटा बाहिर रहन्छ। भन्नुको अर्थ तिनवटा यदि दिएछ अप्सन भने तिनवटा मध्ये एउटाको पुरै गुण अर्कोमा मिलिरहेछ र एउटा छुट्टै छ। हामीले एबिसी राखेर पनि बुझ्न सक्छौँ। एबिसी भन्नुपर्दा हेर्नुहोस् त, बीमा जति गुण छ सबै गुण केमा छ, एमा छ र सीको गुण एउटा पनि ए र बीसँग मिलेको छैन। यस्तो मतलब भयो। अब हामी इक्जाम्पलबाट हेरौँ। यस्तो अर्को हुन्छ स्तनधारी, त्यस्तै अर्को हुन्छ स्तनधारी, अर्को काउ भन्नुको अर्थ गाई, त्यस्तै अर्को पिजन भन्नु परेवा, ल नेपालीमा नै लेखौँ परेवा। हेर्नुहोस् त, स्तनधारी, स्तनधारी यसलाई हामीले स्तनधारी मान्यो भने यो भित्रको गाई, गाई के हुन्छ, स्तनधारी नै हुन्छ, जानवर नै छ। अर्को त गाई स्तनधारीभित्र गाई पर्यो र परेवा, परेवा स्तनधारी त छैन, जानवर छ तर स्तनधारी त छैन, न त गाई छ। यदि गाई भएको भए यदि परेवा गाईभित्र भएको भए हामीले यहाँ लेख्थ्यौँ, तर त केही मिल्दैन, एउटा पनि गुण मिलेको छैन, न त स्तनधारीसँग मिलेको छ न त गाईसँग, त्यही भएर यसको छुट्टै छ। र जसको पुरै गुण स्तनधारी अन्तर्गत पर्छ भने हामीले भित्र राख्ने र बाहिर फरक भइहाल्छ। स्तनधारीभित्र नै गाई पर्ने भएकोले यसलाई भित्र राखेको हो। त्यस्तै अर्को हेर्नुहोस्, अर्को टाइपमा हामीलाई यस्तो सोध्न सक्छ, यस्तो रहन्छ, यो यहाँबाट यस्तो रहन्छ, अर्को यसरी काटेको हुन्छ। यसको मतलब भयो यो ए बी सी, हेर्नुहोस् त यहाँबाट एमा ए को जति गुण छ बीमा सबै छ, तर यो हेर्नुहोस् फेरि राम्रोसँग सुन्नुहोस्, एमा भएको गुण के भन्छ बीमा जति गुण छ सबै एसँग मिलिरहेछ, तर बीमा भएको गुण एउटा पनि सीसँग मिलेको छैन र एमा भएको केही गुण सीसँग मिलेको बेलामा हामीले यस्तो चिन्ह प्रयोग गर्न सक्छौँ। फेरि सुन्नुहोस् राम्रोसँग, हेर्नुहोस् बीमा जति गुण छ सबै एमा छ तर सीमा छैन, त्यही भएर सीसँग काटेको छैन, तर त्यही एमा भएको केही गुण सीमा छ, त हामीले केही मात्रै काटेको हो ए को र बी को काटेको छैनौँ। हो यस्तो। अब एउटा इक्जाम्पल पनि यहाँबाट हेरौँ हामी। हेर्नुहोस् त, एउटा हुन्छ मेल, भन्दा नेपालीमा लेखौँ पुरुष, अर्को हुन्छ बुबा, अर्को हुन्छ छोराछोरी। हेर्नुहोस् त योमा अब हेर्नुहोस् त पुरुष, हामीले सुरुकोलाई एलाई यदि पुरुष मान्छौँ भने के हुन्छ बी। हेर्नुहोस् त बुबा, बुबा त जति बुबा हुन्छ सबै त पुरुषभित्र नै पर्छ नि, जति बुबा छ सबै त पुरुषभित्र नै पर्छ। भन्नुपर्दा बी के भइहाल्यो, बुबा भइहाल्यो, र ए भनेको पुरुष भइहाल्यो। अब सी के हुन्छ, छोराछोरी हुन्छ। जुन केही छोरा, अब छोरामा त सबै पुरुष भने छोरा जति हुन्छ त्यो पुरुष हुन्छ, तर छोरी त पुरुष त भएन नि, त त्यही भएर केही मात्रै काटेको छ, बाँकी काटेको भन्दाखेरि त्यो छोरी छ, त्यही भएर हामीले छुट्टै लेखेको यसलाई काटेर। यदि त्यो छोरी नभएको छोरा मात्रै भएको यो पनि यो भित्र आउँथ्यो, तर छोरा छोरी दुवै भएकोले आधी मात्रै काटेछौँ। यस्तो टाइपको हुन्छ। यहाँबाट के बुझ्न सक्नुभयो, यदि कुनै अप्सनमा बीमा भएको सबै गुण एमा रहन्छ र ए को केही गुण सीमा छ भने यस्तो अप्सन हामीले टिक लगाउन सक्छौँ। त्यस्तै अर्को 10 नम्बरमा रहन्छ यस्तो टाइपको, यस्तो रहन्छ र यस्तो रहन्छ, त्यस्तै अर्को यस्तो हुन्छ। भन्नुपर्दा यहाँबाट त यतिकै बुझिन्छ यो दुवैको गुण केही केही गुण मिलेको छ र यसको गुण एउटा पनि मिलेको छैन।
ए, बी र सी। ए बी को केही गुण मिलेछ, सबै गुण मिलेको भए एकै ठाउँमा हुन्थ्यो, तर सबै गुण नमिलेर केही गुण मात्रै मिलेको छ त आधी आधी काटेको छ। र सी को अलिकति पनि मिलेको छैन। जस्तै हामीले यसलाई यस्तो लिन सक्छौँ, तार भयो, त्यस्तै तामा भयो, त्यस्तै अर्को कागज भयो। हेर्नुहोस् त, योमा तार, अब तार भनेको तामाको हुन सक्छ वा अर्कोको पनि हुन सक्छ, त्यसलाई हामीले तार मान्छौँ। अर्को यो तामा, अब तामा सबै तामालाई तारै बनाउँछ जरुरी छैन, त केही तामा तार पनि हुन सक्छ, केही तार तामाको हुन सक्छ, त केही केही मात्रै कटेको छ, अरू फरक हुन सक्छ। तर कागजको तामा हुन्छ? हुँदैन। त्यस्तै कागज तार हुन्छ? हुँदैन। त्यही भएर यो छुट्टै भएको छ। यस्तो कन्डिसनमा हामीले यस्तो चित्र भएको भेनलाई टिक लगाउन सक्छौँ। यहाँबाट हामीले मेन कुरा बुझ्ने भनेको यसको सेन्स, यदि हामीले यो दिएको जुन अप्सनहरू छ यसको सेन्स हामीले बुझ्न सक्छौँ भने भेन चित्र सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। हस् त, धन्यवाद। अब केही फेरि हामीले नयाँ चित्र वा नयाँ टपिक लिएर आउनेछौँ। तपाईहरूलाई यदि केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ वा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।